अनि यहाँ बिरामीले उपचार गर्नुपर्नेमा डिस्चार्ज दिने अनि घरमा लगेर चाहिँ कुवारा मार्ने षड्यन्त्र हो कि के हो यिनीहरूको?
आर्टिकल 169 ले के भन्छ भने कुनै पनि विकास निर्माणका योजनाहरू लाँदै गर्दा त्यहाँका आदिवासी जनजाति, त्यहाँका स्थानीयसँग चाहिँ समन्वय गरेर, संवाद गरेर, छलफल गरेर, सहमति लिएर, सहकार्य गरेर मात्रै चाहिँ विकास निर्माणका योजनाहरू लैजानुपर्छ भनेको छ। यो देशमा यो पाथीभराको मात्र विषय होइन। मेरो
डोजर लगेर चाहिँ 500 सेना पुलिस लाएर चाहिँ डोजर लाएर अनि मान्छे थुनेर
होइन, बरु सेना थप्ने रे, सिपाही जसरी बनाएर छोड्ने रे, नबनाइ नछोड्ने।
होइन, त्यही त यो कुरो सुन्नुहोस् न, त्यो जसरीको कुरा जसरी भने कसरी हुन्छ? तपाईँ
हामीले भने होइन
4-5 जना घाइते हुनुभएको छ, पक्राउमा पर्नु भएको छ, खुट्टा फ्र्याक्चर भएको छ, होइन? यो सानो कुरा होइन नि त।
भाडाको भरौटेहरू दुई चार पैसा खाएर त्यो बोले हुन्छ।
नागरिकले एउटा भनौँ न ऊ अपाङ्ग भयो नि त, होइन? भोलि गएर खुट्टा पुरै जोड्ला नजोड्ला, अब डाक्टर साहबहरूले अपरेसन गर्दै जाँदा राम्रो रिकभरी पनि होला, तर अपाङ्ग त भयो नि त एउटा नागरिक, होइन? त्यो गोली छातीमा लागेको भए, यहाँ छातीमा लागेको भए त ऊ मर्थ्यो नि त, मृत्युसम्म हुन्थ्यो नि त। म राष्ट्र स्वतन्त्र पार्टीले यो विषयलाई नजिकबाट निहालिरहेका छौँ, अध्ययन गरिरहेका छौँ। हाम्रो भनाइ के छ भने सरकारले कुनै पनि ठाउँमा विकास निर्माणका योजनाहरू लाँदै गर्दा त्यहाँका स्थानीय बासिन्दाहरूसँग सरसल्लाह गर्नु पर्यो, सहमति लिनु पर्यो, सहकार्य गर्नु पर्यो, होइन? त्यहाँको संस्कृति, त्यहाँको इतिहास, त्यहाँको मौलिकतामा आँच नपुग्ने गरी त्यसलाई सम्मान गर्दै गर्नु पर्यो नि त। पहिले नै अग्रसरता देखाएर, यो आजको मात्र विषय होइन, यो 4-5 वर्षदेखि उहाँहरू सङ्घर्षमा हुनुहुन्छ, होइन? 4-5 वर्षसम्म राज्य के हेरेर बस्यो त? आजसम्म किन त्यहाँ संवाद भएन, किन त्यहाँ छलफल भएन, किन उहाँहरूलाई सम्बोधनमा बोलाइएन, टेबल टक किन गरिएन, होइन? त्यहाँका सम्भावना के छन्, त्यहाँको प्रोज एन्ड कन्सहरू के छ, फाइदा के छ, बेफाइदा के छ, राज्यको लगानी के हुन्छ, त्यहाँका विज्ञहरू के हुन्, साँच्चै त्यहाँ असर पर्ने हो या होइन भन्ने किसिमका स्टडी गर्न पर्यो, अध्ययन गर्न पर्यो र अध्ययन गरेर मात्र र सहकार्य गरेर स्थानीय सरकारसँग, स्थानीय जनजातिसँग, त्यहाँका आदिवासी जनजातिसँग त सहकार्य गर्नु पर्यो नि। देशमा यहाँ मात्र होइन, देशमा धेरै ठाउँमा यो पहिचानका मुद्दाहरू चाहिँ अलपत्र परेका छन्, सम्बोधन भएका छैनन्। यसलाई सम्बोधन गर्न एउटा सरकारसँग एउटा स्पष्ट खाका जरुरी छ। मैले राष्ट्र स्वतन्त्र पार्टीको तर्फबाट हामी खबरदारी गरिरहेका छौँ। इन्टरनेसनल लेभल अर्गनाइजेसन अन्तर्गतको आर्टिकल 169 ले के भन्छ भने कुनै पनि विकास निर्माणका योजनाहरू लाँदै गर्दा त्यहाँका आदिवासी जनजाति, त्यहाँका स्थानीयसँग चाहिँ समन्वय गरेर, संवाद गरेर, छलफल गरेर, सहमति लिएर, सहकार्य गरेर मात्रै चाहिँ विकास निर्माणका योजनाहरू लैजानुपर्छ भनेको छ। यो देशमा यो पाथीभराको मात्र विषय होइन। मेरो ललितपुरको खोकनामा, होइन, जुन हाम्रो काठमाडौँ मधेस द्रुत मार्गको प्रस्थान बिन्दु छ, त्यसको विषयलाई लिएर पनि त्यहाँ विवादहरू वर्षौँदेखि अलपत्र छ। हो, यसरी चाहिँ सरकारले एउटा पहिचानका मुद्दालाई कसरी सम्बोधन गर्ने, मौलिकता, इतिहास, संस्कृति त्यसलाई जगेर्ना गर्दै विकास निर्माणका योजनाहरू कसरी लैजाने, स्थानीयसँग छलफलै गर्दैन क्या। छलफल गर्न पर्यो, उहाँहरूलाई बोलाउन पर्यो। यो जुन ताप्लेजुङमा अहिले घटना घट्यो, राज्य निरङ्कुश भएर गोली हान्नेसम्मको क्रियाकलापमा कसरी उत्रिन पुग्यो त, कसरी भयो, यो के स्वीकार्य छ? आजभन्दा कति पटक चाहिँ राज्यले उहाँहरूसँग संवाद गर्ने प्रयास गर्यो, कतिचोटि बस्यो? यो त तपाईँहरूले सोध्नुपर्ने क्वेसन हो नि त, होइन? अब एउटा नागरिकले 2, 3, 4, 5 जना घाइते हुनुभएको छ, पक्राउमा पर्नु भएको छ, खुट्टा फ्र्याक्चर भएको छ, होइन? यो सानो कुरा होइन नि त।
म मणि थेगिम लिम्बू, मेरो घर धनकुटा साँगुरी 5 नम्बर। हाल म अहिले काठमाडौँ भ्यालीको भक्तपुरमा बस्छु। आज चाहिँ हाम्रो एकजना हाम्रो बिरामी हुनुहुन्छ, राज्यले उता पूर्वमा दमन गरेको छ, यहाँ हस्पिटलमा पनि दमन भयो नि त। यतिको बिरामी चाहिँ जस्तै हामीले प्राइभेट खर्च गर्ने हो भने हाम्रो 10 महिना 1 वर्ष राखिदिन्थ्यो। हाम्रो बिरामीले 10 दिन भए चाहिँ 2-3 चोटि डिस्चार्ज दिइसक्यो। के गर्नु खोजेको? यस्तो पनि हुन्छ देशमा। उनीहरू गोली हान्ने अनि यहाँ बिरामीले उपचार गर्नुपर्नेमा डिस्चार्ज दिने अनि घरमा लगेर चाहिँ कुवारा मार्ने षड्यन्त्र हो कि के हो यिनीहरूको? यो सरकारसँग यो पनि कुरा म राख्न चाहन्छु क्या।
ए गोली लागेको संवेदनशील विषयमा नि डिस्चार्जको लागि कागज आइसक्यो।
दिइसक्यो, 2-3 चोटि दिइसक्यो यहाँ त, अनि यो बुझ्न नसकेको। जस्तै अहिले तपाईँहरू पनि देख्नुभयो हाम्रो मान्यज्यू तोसिमा कार्की ज्यू पनि आउनुभयो, उहाँसँग नि हाम्रो भेट भएको थियो बिरामीसँग होइन, हामी हुँदाखेरि आइपुग्नु भएको थियो र केही कुरो भयो होइन। तपाईँहरूले त हेर्नुभयो कि हेर्नु भएको छैन हाम्रो जुन बिरामी गोली लागेको होइन। अब हामीले यहाँ कुरा गर्ने भन्दा हाम्रो जो बिरामी एकजना छ उहाँलाई पनि एकचोटि तपाईँले भेट्नुहोस्। अब त्यहाँभित्र त खिच्नु नजा, तर भेटेर यसो जानकारी लिनु चाहिँ सक्नुहुन्छ।
जस्तो बिरामीका आफन्तहरूले के भन्नुहुन्छ? तपाईँ पनि आफन्त भित्रकै पर्नुहुन्छ?
आफन्त भन्दा त अब यस्तो हामी टिमकै हो, म धनकुटाको, उहाँ तेह्रथुमको हो, तर हामी आफन्त सरह हो। तर उहाँको भनाइ के छ भने हाम्रो बिरामी उपचार चाहिँ हुनु पर्यो, अरू केही चाहिँदैन भन्ने कुरा आएछ होइन। जसरी उहाँको श्रीमती पनि हुनुहुन्छ, उहाँको बहिनी हुनुहुन्छ, छोरी हुनुहुन्छ, उहाँको ससुरा बा हुनुहुन्छ होइन।
बिरामीको आफन्तले त्यो भनिरहनु भएको छ
उहाँको कुरो माग त्यही हो
भनेपछि अहिले उचित राम्रो खालको त्यो उपचार पाइरहनु भएको छैन भन्ने उहाँहरूको त्यो कुरा।
होइन। उपचार त राम्रै छ, किनभने म पनि बसेको छु। अब राज्यले अहिलेसम्म राम्रै उपचार गरिराख्नु भएको छ, औषधिहरू पनि गरिराख्नु भएको छ होइन। र यहाँ यो जस्तै त्रिवी शिक्षण अस्पतालभित्र फार्मेसीमा नभएको औषधि चाहिँ बाहिरदेखि किनेर लिएर आएछ। त्यो चाहिँ अब बाहिरको कुरो भएर बाहिर चाहिँ क्यास पेमेन्ट गरेर लिएर आएछ होइन। यहाँ चाहिँ अब जति पनि यहाँ पाउने सेवा सुविधा दिएको छ, तर यसको लागि पनि हामीहरू 2 दिन यहाँ भिडेको छौँ। यहाँको प्रशासनदेखि लिएर फार्मेसीदेखि लिएर सारा भिडेर हामीले एउटा सिस्टम बनाएर निस्केको, तर होइन अहिलेसम्म चाहिँ ठिक छ
केबुल कारको विषयमा के छ तपाईँको धारणा? हिजो वार्ता चलिरहेको, आज वार्ता चलिरहेको छ, गृह मन्त्रालयबाट त जसरी बनाउने भन्ने आइसकेको
होइन। त्यो बार तपाईँहरू कस्तो वार्ता भने के त, मान्छे थुनेर जस्तै त्यो हाम्रो केबल कार बन्नु हुँदैन भन्ने उनीहरू चाहिँ डोजर लगेर चाहिँ 500 सेना पुलिस लाएर चाहिँ डोजर लाएर अनि मान्छे थुनेर
होइन, बरु सेना थप्ने रे, सिपाही थप्ने रे, उहाँहरूले जसरी नै बनाएर छोड्ने रे, नबनाइ नछोड्ने।
होइन। त्यही त यो कुरो सुन्नुहोस् न, त्यो जसरीको कुरा जसरी भने कसरी हुन्छ? तपाईँ सरकार त जे पनि भन्छ नि त।
हामीले भने होइन, सरकारले भनिरहेको। गृह मन्त्रालय
तपाईँको केबुल कारको कुरो चाहिँ के हो भने अब उनीहरूको केबुल कार र वार्ताको कुरो के अरे, जस्तै हाम्रो मान्छे छोड्नु पर्यो नि त, उनीहरूको काम रोकिनु पर्यो, सहज वातावरण भएपछि त्यसपछि वार्ता बस्ने हो। हाम्रो मान्छे चाहिँ लगेर जेलमा कोच्ने, उनीहरू सेना पुलिस लाएर काम गर्ने, अनि कसरी हुन्छ?
तपाईँको पक्षबाट कोही छैन उसो भए अहिले वार्तामा?
वार्ता हाम्रो छ, हाम्रोले हुँदैन, हाम्रो शर्त यही छ नि त। हाम्रो अब हिजो बस्यो आज बस्यो, तर अब हाम्रो साथीहरूलाई पनि के भन्न चाहन्छु भने अब वार्ता बस्ने काम नगरौँ, वार्ता चाहिँ बाहिरिने हो, मलाई चाहिँ त्यस्तो लाग्छ है। अब राज्य पक्षले वार्ता बस्ने वार्ता नै बनाएको छैन क्या अहिलेसम्म। मैले नबुझेको हाम्रो साथीहरूलाई पनि भन्नु छ के उनीहरूले वार्ता बस्ने वातावरण के बनायो त? हाम्रो मान्छेहरू छोड्यो, काम रोक्यो, अनि उनीहरू चाहिँ बसिरहेको छ। अब त्यो के होला, तर अब वार्ताको औचित्य करिब करिब सकिन्छ क्या, हाम्रो
केबुल कार बन्छ कि बन्दैन त?
बन्दैन।
सरकारले त बन्छ भने
सरकारले भनेर हुन्छ तपाईँको, जस्तै सरकारले र चन्द्र ढकालले बनाउँदाखेरि तपाईँको के हुन्छ बनाओस् न त। कति वर्ष उनीहरूको त्यो सेना पुलिस र शक्तिले सुरक्षा दिएर चलाउँदैछ, हामी पनि हेर्छौँ, बुझ्नुभयो? भोलि यो सरकार ढल्ला नि त, हाम्रो पनि त, हामी पनि राजनीति गर्ने मान्छे, हाम्रो सरकार बन्दाखेरि के गर्छ त? लो बनाएर उनीहरूले देखाओस्, यो च्यालेन्ज भयो हाम्रो। उनीहरूको शक्ति र पैसा जहिलेसुकै हुँदैन, जनता हुँदैन। भोलि हामीले पनि हाम्रो पक्षको सरकार आयो भने उनीहरूको हालत के हुन्छ यो बुझेको छैन उनीहरूले। उनीहरूले 24 घन्टा वर्षौँ दिन पचासौँ वर्ष सेना लाएर त्यहाँ सुरक्षा दिएर बस्नु सक्छ, यो कुरो छ त्यहाँ।
राज्यले जस्तो गोली हानिसक्यो तपाईँहरूलाई, अझै पनि तपाईँ राज्यसँग पङ्गा लिइरहनु भएको छ नि, सोध्छु भनिरहनु भएको छ।
यस्तो गोली हान्ने यो सरकार त यही हो नि त, तपाईँको गोली हान्ने, दमन गर्ने, भ्रष्टाचार गर्ने देख्नु भएको छैन? हर कुरो यिनीहरूको चाहिँ एउटा शक्ति त जस्तै अब यस्तो होला, बत्ती निभ्ने बेला ठुलो बल्छ अनि त्यहाँदेखि निभ्छ नि, त्यस्तै होला कि यिनीहरूको।
त्यहाँको स्थानीय सरकार पनि चाहिन्छ केबुल कार त भन्ने पक्षमा त भन्ने हल्ला चलिरहेको त।
कसले भन्यो त्यो दुई चारजना होइन, त्यो मेयर दुई चारजना त्यो त्यहाँको मान्छे चाहिँ यो भाडाको भरौटेहरू दुई चार पैसा खाएर त्यो बोले हुन्छ।
त्यहाँ आइरहेको छ एकजना मेयर ठ्याक्कै।
त्यो दुईजना मान्छे तिनजना मान्छे हामी केबल कार चाहिन्छ, हामी विकास गर्नुपर्छ, तिमीहरू विकास ल तिनीहरू कतिजना भनोस् त, तिनीहरू लुकेर बाहिर निस्केर भाषण गर्छ, हामी चाहिँ केबल कार बनाउँछौँ, हामीहरूलाई विकास चाहिन्छ भनेर निस्कस् त। देख्नु भएको छैन त्यो के के बोलेको छ नि, त्यो मेयर सेयर म चिन्दिनँ कि को उनीहरू बोलेको छ नि, देख्नु भएको छ? बाहिर ओपन आएर लो बनाओस् हिम्मत छ भने। भित्र बस्ने अनि सेना पुलिसले चाहिँ सुरक्षा दिने, त्यहाँदेखि बोल्ने, आओस् न त बाहिर, बाहिर आएर ओपन बोलोस्
अन्त्यमा के भन्न चाहनुहुन्छ त अहिलेको सरकार, गृह मन्त्रालय, गृह प्रशासन हो नि त, सबै पुलिस प्रशासन चलाउने, के भन्न चाहनुहुन्छ?
होइन। अब यस्तो छ, तपाईँको म चाहिँ भन्छु नेपालमा गोली हान्दा पनि घुँडादेखि मुनि हान्ने छ नियम छ। तपाईँले पनि जस्तै मिडियाको साथीहरूलाई पनि थाहा छ नि के नियम होइन। छातीमा गोली हानेको छ, सबैभन्दा पहिलो गृहमन्त्रीले राजीनामा दिनुपर्छ यो विषयमा। तपाईँले हेर्नुहोस्, छातीमा गोली लागेको छ, दोस्रो गोली घुँडाभन्दा माथि लागेको छ होइन। त्यो कारणले गर्दा सबैभन्दा पहिलो गृहमन्त्रीले राजीनामा दिनुपर्छ। अब
यो तपाईँको माग गृहमन्त्री पहिला राजीनामा दिनुपर्छ
त्यो पनि हो, हाम्रो केबुल कार साथसाथै त्यो पनि हुनुपर्छ। नभए गोली हान्नु पाइन्छ?
होइन? जस्तै तपाईँले भन्नुभयो अगाडि ठ्याक्कै केबुल कारलाई कति वर्षसम्म सुरक्षा दिन सक्छ सरकारले भन्नुभयो होइन? अब जस्तै अहिले बनिहाल्यो भने चाहिँ के कसरी अगाडि बढ?
तपाईँको बनिहाल्यो त बन्नु त तपाईँ एक वर्षमा बन्ने हो र तपाईँको यार कस्तो कुरो गर्नुहुन्छ? उनीहरूले त्यति सजिलै सेनाले मात्रै लाएर बनाउँछु भनेर नसोचे पनि हुन्छ क्या त्यो ठाउँमा। हाम्रो आन्दोलनमा अहिलेसम्म काहीँ त्यस्तो अप्रिय घटना तोडफोड कहीँ भएको सुन्नु भएको छैन नि। हामी एकदम शान्तिपूर्ण गरेको छौँ। तर राज्यले दमन गर्दै लग्यो, ज्यादै गर्दै लग्दै भोलि समयले कोल्टे फेऱ्यो भने के हुन्छ त्यो भोलिको दिनमा हुने कुरो। अहिले हामी यो गर्छौँ भन्ने कुरो होइन, भोलि अब समयअनुसार चल्नु पर्यो।
सञ्जीव राई। बिरामीको अवस्था हेर्दाखेरि क्रिटिकल छ, डिस्चार्ज गर्ने अवस्था छैन र डिस्चार्ज भइरहेको अवस्था देखियो। पारिवारिक किसिमले पनि डिस्चार्ज हुनु हुँदैन भन्ने एक किसिमको गुनासोहरू छ, पीडा छ उहाँको श्रीमतीलाई। राज्य सत्ताबाट अलिकति दमन जस्तो देखिन्छ। वार्ता भनेको दुई पाटाबाट मिल्ने कुराहरू हुन्। केबलकार बन्दै गर्दाखेरि त्यहाँको समाज, त्यहाँको आस्थाको धरोहर, त्यहाँको समाजलाई समेटेर लानुपर्ने, तर समाजलाई नै दमन गरिसके पछाडि सायद यो असम्भव होला।
अब के गर्नुहुन्छ तपाईँहरू?
अब वार्ताको प्रक्रियामा वार्ता पछाडि कुराहरू हुने एउटा कुराहरू।